हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल हरियो मटरको निमोनाको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो र खानालाई एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु हरियो मटरको निमोनाको रेसिपी। त्यसको लागि मैले एउटा मिक्सीको जार लिएकी छु र जारमा मैले छोडाएको एक कचौरा हरियो मटरलाई राख्छु। यसरी राखेर मैले खस्रो खस्रो बनाएर पिस्छु र मैले पिसिसकेपछि एउटा कचौरामा राखेकी छु। यसरी राखिसकेपछि अब भने मैले एक मुठी हरियो धनियाँलाई पनि लिन्छु। यसलाई पनि मैले काटेर अब मैले सोही मिक्सीको जारमा राख्छु। फेरि अदुवा र चारवटा ठुल्ठुलो साइजको केसेरा लसुनलाई पनि लिएकी छु, तीनवटा हरियो खुर्सानी। अब भने थोरै पानीलाई राख्छु र मैले यसको मसिनो पेस्ट रेडी गर्छु। पेस्ट पनि रेडी भइसकेको छ। एउटा करेलाई बसालेँ र करेमा मैले राखेकी छु थोरै तेल। अब मैले अघि पिसेको हरियो मटरलाई पनि त्यसैमा राखेर एकछिन फ्राई गर्छु। यसरी मैले 4-5 मिनट जति हरियो मटरलाई पनि फ्राई गर्छु। यसलाई चाहिँ अलिअलि पित लाग्छ, लागे पनि यसरी चलाउँदै मैले चाहिँ फ्राई गर्दैछु। अब भने रेडी भइसकेको छ। मैले एउटा कचौरामा निकाल्छु। निकालिसकेकी छु र मैले बसालेकी छु सोही कराईलाई र त्यसमा मैले राखेकी छु थोरै तेल र मैले अघि काटेको आलुलाई पनि राख्छु र मैले आलुलाई पनि एकछिन फ्राई गर्छु। यसरी चलाउँदै फ्राई गर्दै गर्छु। रातो रातो हुन्जेलसम्म हामीले फ्राई गर्छौँ। हामीले आलुलाई पनि 4-5 मिनट जति फ्राई गर्छौँ। यसरी फ्राई गरेर बनाउँदा हाम्रो मटर निमोना एकदमै मिठो हुन्छ। अब भने लगभग हाम्रो आलु फ्राई भइसकेको छ। मैले एउटा भाँडोमा निकाल्छु र सबै आलुलाई निकालेँ र निकालिसकेपछि मैले सोही कराईमा अब निमोना बनाउँछु र मैले त्यसमा तेल तातिसकेको छ, थोरै जिरालाई फुराएँ र मैले एउटा हरियो खुर्सानीलाई पनि फुराएँ र मैले दुईवटा मिडियम साइजको टमाटरलाई पनि काटेर लिएकी छु र त्यसैमा राख्छु र एकछिन पकाउँछु। यसरी चलाउँदै पकाउँदै गर्छु। अब भने यत्तिकै पाकिसकेपछि यसमा हामीले केही मसलाहरूलाई पनि राख्छौँ। त्यसको लागि मैले बेसार, थोरै स्वादअनुसार नुन, जिरा, धनियाँ पाउडर, जिरा powder, Kashmiri red chilli powder र गरम मसलालाई पनि राख्छु र मैले यसरी चलाउँदै पकाउँदै गर्छु। हाम्रो टमाटर चाहिँ अब गल्न लागिसकेको छ। यसरी अब यत्तिकै पाकिसकेपछि मैले अघि पिसेको धनियाँको पेस्टलाई पनि राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। हामीले चाहिँ यतिखेर चाहिँ अलि हाई हिट बनाएर नै पकाउनुपर्छ, छिटो छिटो चलाउँदै पकाउँदै गर्नुपर्छ। र मैले अघिको मिक्सीको जारलाई पनि थोरै पखालेर त्यसैमा राख्छु।
यत्तिकै पाकिसकेपछि अघि फ्राई गरेको हरियो मटरलाई पनि त्यसैमा राख्छु र एकछिन फेरि मैले चलाउँदै पकाउँदै गर्छु। अब यत्तिकै पाकिसकेपछि अब फेरि अघि फ्राई गरेको आलुलाई पनि त्यसैमा राखेर एकछिन पकाउँछु। यसरी यति पाकिसकेपछि अब भने अलिकति मैले सिङ्गो हरियो मटरलाई पनि राख्छु र यसरी राखेर एकचोटि राम्रोसँग चलाउँछु। अब भने मैले 4-5 मिनट जति छोपेर पनि पकाउँछु मिडियम हिटमा। 4-5 मिनट पनि भइसकेको छ। अब फेरि मैले एकपल्ट चलाउँछु। यसरी चलाइसकेकी छु। अब भने मैले यो सानो गिलासको एक गिलास पानीलाई राख्छु। पानी चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला, कम अथवा बेसी कति राख्नु मन लाग्छ, तर एकदम धेरै पानी राखेको भने त्यति धेरै मिठो हुँदैन। यसरी मैले राम्रोसँग चलाएर पकाएँ। फेरि मैले 4-5 मिनट जति छोपेर पकाउँछु। 4-5 मिनट पनि भइसकेको छ। हाम्रो मटर निमोना पनि रेडी भइसकेको छ। हेर्नुस् त, हेर्दै खाउँ खाउँ लाग्ने मटर निमोना पनि रेडी भइसकेको छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब भने मैले यसको हिटलाई अफ गर्छु। हाम्रो यो मटर निमोना पनि रेडी भइसकेको छ र मैले अब एउटा कचौरामा सर्भ गरेर पनि देखाउँछु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, बाई, सी you next भिडियोमा।